राजनैतिक परिवर्तनले लिएर आएको राज्य सत्ताका सम्पूर्ण ढाँचाहरूको, उपरी ढाँचाहरूको पुनर्संरचनाको एउटा प्रक्रिया सकेर त्यसको व्यवस्थापनमा लागेका छौँ र सँगसँगै हामी पार्टीको पनि एउटा महान ऐतिहासिक, एक प्रकारले भन्नुहुन्छ भने कल्पना नै नगरिएको, धेरैको दिमागमै नभएको दुई पार्टीको बीचमा भव्य एकता गरेर यो एकताको पनि त्यसलाई व्यवहारिक रूपमा मूर्त रूप दिने प्रक्रियामा छौँ र यो व्यवस्थापनको पार्टीभित्रको पनि एउटा नयाँ सङ्क्रमण जारी छ। अघि जोगबहादुर कमरेडले भन्दै हुनुहुन्थ्यो कमिटीहरू बनेका छैनन्, साँचो हो। त्यही अर्थमा मैले यो भने कि हामीले एकता प्रक्रियालाई सैद्धान्तिक रूपमा टुङ्ग्यायौँ, केन्द्रीय तहमा व्यवहारिक रूपमा टुङ्ग्यायौँ, तर त्यसको कति धेरै कमिटी छन् हिसाब गर्नुहोस्, कति धेरै जिल्ला कमिटीहरू, कति धेरै गाउँ वा नगर कमिटीहरू, टोल वा अरू कमिटीहरू विभिन्न ठाउँमा त्यसको महत्त्व, गरिमा, ऐतिहासिकता र व्यक्तिहरूका भूमिकाहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ। ती सबै कुरालाई समावेश गर्नको निम्ति सरल तर जटिल प्रक्रियाभित्र पनि हामी सामेल भयौँ। यो एकताबाट कोही पनि दुखी छैन। दुखी छ भने आजसम्म श्रमजीवी सर्वहारा वर्गलाई फुटाएर, उचालेर, कान फुकेर, विवाद चर्काएर, एकका विरुद्ध अर्कालाई लडाएर प्रतिक्रियावादले जसरी नेपालमा शासन सत्ता सम्पूर्ण तहको सञ्चालन गरेको थियो, त्यो स्वर्गमाथि अहिले कम्युनिस्ट पार्टीको एकताले एउटा बलियो सैद्धान्तिक र वैचारिक आधारमा, साङ्गठनिक आधारमा बलियो एकताले त्यो एउटा भूस्वर्गलाई, प्रतिक्रियावादी वर्गको भूस्वर्गलाई धक्का दिएको छ। त्यसैले कोही रिसाएको छ भने त्यो वर्ग मात्रै रिसाएको छ, होइन भने सम्पूर्ण नेपाली श्रमजीवी सर्वहारा जनता, न्यायप्रेमी जनता, परिवर्तनकामी जनता र विश्वभरका न्यायप्रेमी जनता पनि खुसी भएका छन् र यो एकता प्रक्रियाको तीव्र, शीघ्र, व्यवस्थित र दिगो लगातारको एकता र लगातारका नयाँ परिणामहरूको प्रतीक्षामा आज संसार नै चकित बनेर हेरेको छ। तपाईँ हामी केही दिन अगाडि, केही वर्ष अगाडि सम्झ्यौँ, स्थानीय तहको निर्वाचनसम्म सम्झ्यौँ, त्यतिखेरसम्म हामीले एक अर्काका विरुद्ध के गर्न बाँकी राख्यौँ, के गर्न बाँकी राखेनौँ, सबै प्रक्रिया गऱ्यौँ। तर त्यसले हामीलाई एउटा सतहमा लिएर आयो। कम्युनिस्टहरूले जहिले पनि स्वीकार्ने कुरा के हो भने वस्तुगत सत्यको आधारमा बाँकी धेरै कुराहरू निर्धारण हुनुपर्दछ। वस्तुगत सत्यहरूले वामपन्थीहरूलाई अलग धारमा रहनका निम्ति अनुमति दिएन, इजाजत दिएन, तिनीहरू मिल्नुपर्छ भन्ने सन्देश प्रवाह गर्यो र त्यो सन्देशलाई पार्टी नेतृत्वले तत्कालै महसुस गर्यो, जसको परिणाम आज सिँगै देशले दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकार प्राप्त गरेको छ। त्यो केन्द्रमा मात्रै छैन, स्थानीय तहमा पनि छ। र अब हामीले अरूले के हल्ला चलाए भनेर पछि दौडिने होइन, हामीलाई के के लाग्छ बेलुका बसेर फेसबुकमा त्यही त्यही लेखेर होइन, हुँदैछ के भन्ने कुरालाई गहिराइतापूर्वक जानुपर्छ र सही कुरा, असल कुरा स्थापित गर्नको निम्ति पार्टी नेतृत्व र सरकार स्वयं पनि गतिशील छ। त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। कसै कसैलाई के लागेको छ भने, हुन त आज शुभकामनाको दिन हो, मैले अघि नै उल्लेख गरिसकेँ, सबैलाई शुभकामना छ। जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका सबैलाई। तर केही कुरा यस कारणले भन्नुपर्छ कि यो चियापानको राजनीति पनि चलिरहेको छ। यो चियापानको राजनीतिमा पनि सही कुरा सम्प्रेषित हुन जरुरी छ। त्यसैको निम्ति पार्टीले यो कार्यक्रम आयोजना गर्यो र हामीलाई पनि मनमा कता कता लागेको छ। साथीहरू भन्नुहुन्छ कमरेड कहिले सकिन्छ। मैले अघि उल्लेख गरेँ यो जटिल प्रक्रिया हो, तर हामीले जसरी पनि पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीले भन्नुभएको छ, अक्सर मान्छेहरूले जुत्ता नै सिलाउने हो, तर कहिलेकाहीँ भावनालाई एकताको रूप दिनको निम्ति खुट्टै काट्नु परे पनि जुत्तामा हाल्ने हो भनेर भन्नुभएको छ। त्यही कुरा हामीले तलदेखि माथिसम्म लिएर जानुपर्छ। यहाँ कसैले हारेको छैन,